पहिलो भेटदेखि नै हामी बेड पार्टनर हो। 99% होइन, 100% पनि होइन, 200% राम्रो बानी व्यवहार छ।
उहाँ मेरो चाहिँ अग्रज हुनुहुन्छ, बुवा जस्तै हुनुहुन्छ, दाजुभाइ भन्दा पनि एउटा बुवा र छोराको जस्तो सम्बन्ध।
दाइ
धेरै कुरामा उहाँले मलाई अम्ला समाएर डोर्याउनुहुन्छ।
कति ठाउँमा त हामीले गाली पनि खायौँ सिनियरहरूबाट। पारिश्रमिकको कुरामा अलिकति शोषण गरे हामीलाई, त्यो सम्झिँदा चाहिँ अलिकति कहिलेकाहीँ पीडा हुन्छ है।
अब बाउ र छोराको सम्बन्ध, दाजु र भाइको सम्बन्ध धेरै सबथोक मान्छु म।
हामी साथीको सम्बन्ध
हजुर हजुर। बा यो चाहिँ अलिकति नराम्रो भयो, यसो गर्नुहोस् भनेर म उहाँलाई नै भन्छु नि, यो किन सबैलाई छल उ गर्ने।
हो, त्यही नै
गुरुबाको 99% 99% कति पोइन्ट
99।
त्यति चाहिँ सब सर्वगुण सम्पन्न हुनुहुन्छ। उहाँको बयान त कि एकछिन एक दिन आउनु भएको थियो सुटिङमा, जसरी हामी यो कुरा गर्छौँ त्यसै गरी उहाँ दोहोरी खेल्नुहुन्छ।
दोहोरी गाइदिनुहुन्छ। चुप लागा तिमी, यति भनेपछि पुग्यो नि।
कहाँ हामी के गरौँ के गरौँ भइरहेको ठाउँमा आएर कुरा गर्नुहुन्छ।
त्यही त
समय दिएको अरे, समय त तपाईँले हामीलाई दिनुभयो, हाम्रो मनका कुराहरू दर्शकमा चाहिँ बोल्न अवसर दिनुभयो।
दिनु।
नमस्कार दर्शकवृन्द, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि उपस्थित भइसकेको छु। विशेष गरी नेपाली कला क्षेत्रका दुई हस्तीहरूलाई लिएर उपस्थित भइसकेको छु। विशेष गरी यहाँहरूले पर्दामा देखिसक्नु भएको छ सुरवीर पण्डित दारीबार र रामचन्द्र अधिकारी गोक्ते काजी, दुवैजना मेरी बासेको स्टार हुनुहुन्छ। उहाँहरू दुवैजनासँग दसैँ विशेष स्पेसल कुराकानी गर्नेछु। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
धन्यवाद बाबु, धन्यवाद, नमस्कार।
धन्यवाद हजुर,
सबैभन्दा पहिला ह्याप्पी दसैँ,
बाबुलाई पनि एकदमै विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
बाला पनि ह्याप्पी दसैँ।
धन्यवाद हजुर।
कसरी मनाउने सोचिरहनु भएको छ?
अब आम मान्छेले जसरी मनाउँछन्, अब विशेष त घाँटी हेरेर हात निल्ने भन्छन् नि होइन, आफ्नो गच्छी अनुसार मनाउने हो।
नर्मल नर्मल हो,
देखासिकी अरूले चाहिँ घोडा चढे भनेर आफूले धुरी चढ्दाखेरि त्यो दसैँ होइन, दशा हुन्छ।
दशा हुन्छ।
सिम्पल हिसाब किताबले एउटा संस्कार चाड मनाउने हिसाब किताबले मनाउने हो होइन?
दुर्गा माताको प्रसाद टिका लाउने, आशीर्वाद दिने लिने, यही नै हो।
पक्कै पनि खास म बाहरू दुवैजनालाई सँगै राख्नुको एउटा मेन उद्देश्य चाहिँ बाहरू दुईजना मध्ये को सिनियर हुनुहुन्छ कलाकारिता क्षेत्रमा उमेरका हिसाबले चाहिँ?
म छु नि, उमेरले त 12-13 वर्ष जेठो छु म।
धेरै कुराले अग्रज हुनुहुन्छ उहाँ,
कलाकारिता चाहिँ सँगसँगै जस्तो हो, अलिकति मात्रै म अगाडि, अलिकति मात्रै म अगाडि।
होइन? अगाडि नै हो, अगाडि नै हो।
कति वर्ष भयो लगभग?
40 वर्ष भयो कलाकारितामा मेरो।
40 वर्ष पुऱ्याउनु भएको, 33 वर्ष भयो।
33
एकदमै पुरानो, एकदमै सबै दर्शकहरूले लगभग यहाँहरूलाई नचिन्ने दर्शक हुनुहुन्न होला जस्तो मलाई लाग्छ। सबै दर्शकको मनमुटुमा बस्न सफल कलाकार हुनुहुन्छ होइन? यहाँहरूको दुईजना बिचको सम्बन्ध चाहिँ कस्तो छ खास? अब यो हुन्छ नि दाजुभाइ, काका भती, यो टाइपको हुन्छ नि, साथीभाइ टाइपको, कस्तो के सम्बन्धले बोलाउनुहुन्छ,
हामी दाजुभाइको सम्बन्ध।
हो।
के भन्न रुचाउनुहुन्छ उहाँलाई?
उहाँ मेरो चाहिँ अग्रज हुनुहुन्छ, बुवा जस्तै हुनुहुन्छ, दाजुभाइ भन्दा पनि एउटा बुवा र छोराको जस्तो सम्बन्ध।
दाइ
धेरै कुरामा उहाँले मलाई अम्ला समाएर डोर्याउनुहुन्छ, कतिपय धेरै कुराहरूमा यसरी अगाडि बढ भनेर सल्लाह दिनुहुन्छ।
जस्तै के चिज कहाँदेखि चाहिँ हाम्रो यात्रा सँगै भएको थियो, मलाई यहाँ अलिकति जान्न मन लाग्यो। किनभने हामी जस्ता नयाँ पिँढीहरूले, नयाँ पुस्ताले चाहिँ बुवाहरूको चाहिँ सङ्घर्ष र जीवन बुझेर पनि केही कुराहरूलाई अलिकति अँगाल्दै प्रगतिका बाटोहरू औँल्याउन सजिलो हुन्छ जस्तो मलाई लाग्छ, पहिलाउन सजिलो हुन्छ जस्तो लाग्छ। कहिलेदेखि सुरुवात भएको थियो? चिनजान देखभेट कति अगाडि भएको थियो? कुन फिल्मबाट भएको थियो, याद छ केही?
हाम्रो सम्भवतः मलाई सम्झना भएअनुसार चक्रव्यूहदेखि हाम्रो सँगसँगै
चक्रव्यूहभन्दा नि अगाडि नै हो बा।
हो।
हो,
हजुर,
पृथ्वीनारायण शाहमा होइसिन्थ्यो नि हजुर, कृष्ण मल्ल सरको,
थिएन थिएन थिएन।
उज्जवल सरको कोसित जुधौँ कि के,
कोसँग जुधौँ चाहिँ उहाँको यो मल्ल सर र रमेश बुढाथोकी सरको हो,
ए त्यो चक्रव्यूहभन्दा अगाडि हो नि, त्यो बेलादेखि नै हो।
अगाडि हो त्यो।
हामी 41 सालदेखि हामी
हजुर हजुर।
पहिलो भेटमा के कुराकानी भएको थियो, के याद छ? कस्तो खालको सिन गर्नुभएको थियो, के याद छ तपाईँलाई? बालाई याद छ?
गुरुबा चाहिँ प्रोफेसरको भूमिकामा पनि हुनुहुन्थ्यो, एउटा पीडित अन्धो मान्छेको भूमिकामा पनि हुनुहुन्थ्यो होइन। त्यो दुवैमा एकदमै सशक्त भूमिका निभाउनु भएको थियो। म चाहिँ अचम्म मान्थेँ। म चाहिँ अब अहिले पनि क्यामेरा अगाडि छ भने जिउ फुलेर आउँछ, त्यो हाउभाउ नै अलिकति बनावटी निस्किन्छ। तर गुरुबा चाहिँ अब त्यतिखेर अहिलेको जस्तो क्यामेरा होइन, ठुलो खर्र आवाज आउने होइन, त्यस्तो ठुलो त्यस्तो क्यामेराको अगाडि पनि उहाँ जसरी अहिले बोल्नुहुन्छ त्यसै गरी नडराइकन लाइभली अभिनय गर्ने त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। म त उहाँलाई हेरेको हेरेँ एकदमै छक्क पर्थेँ, कहिले त्यसरी उहाँको जस्तो अभिनय गर्न पाइने होला जस्तो लाग्थ्यो। उहाँको अभिनय देखेर सन्तोष पन्त सर लगायत निरराजा लगायत जे होस् त्यो त्यति बेलाका जो पनि अग्रज कलाकार हुनुहुन्थ्यो उहाँहरू चाहिँ अचम्म मान्नुहुन्थ्यो, ओहो यस्तो कलाकार पनि छन् हाम्रो देशमा भनेर। उहाँको तुलना चाहिँ यो छिमेकी राष्ट्रको नसरुद्दिन शाह, ओमपुरीसित उहाँको तुलना हुन्थ्यो। र अब मैले जहाँसम्म सुनेअनुसार उता विदेशबाट निर्देशक आउनुभयो भने पनि गुरुबा पहिलो पहिलो चाहिँ प्रायोरिटीमा पर्नुहुन्थ्यो। त्यस्तो कलाकार अब हामीले त धेरै सिक्नुपर्छ, गर्व गर्नुपर्छ गुरुबा।
बाले भन्ने बाको महानता हो।
होइन होइन, यो मान भन्ने होइन, यो सही कुरो हो।
बाबाट पनि मैले धेरै कुरा सिकेको छु।
होइन हजुर,
एकदमै कलाकारिताको लागि नै जन्म ल्याए हो उहाँले।
होइन गुरुबाले चाहिँ हजुर मैले होइन होइन
त्यो चाहिँ परमेश्वरले त्यो दिएका छन्।
होइन
अघि मैले हाम्रो कमला बहिनीको कुरा गरेको थिएँ, 11 वर्षकी गायिका, उहाँलाई जुन दिनदेखि मैले भेटेँ त्यो एउटा शक्ति क्या, उहाँसित भेट्दाखेरि मनै अलिकति उज्यालो आनन्द हुने लाग्छ मलाई चाहिँ। उहाँलाई देख्न पाएदेखि, देख्दा साथ अलिकति आफूसित ऊर्जा आए जस्तो, शक्ति आए जस्तो, आनन्द आए जस्तो त्यो महसुस हुन्छ मलाई।
पक्कै पनि धेरै लामो समयदेखि सँगसँगै हुनुहुन्छ होइन, सँगसँगै बहुत सम्मान पनि गर्नुहुन्छ, सँगै काम गरिरहनु भएको छ। मेरी भाषामा चाहिँ को पहिला हो खास?
होइन, हामी सँगसँगै भन्दाखेरि हामी जति बेलादेखि भेट्यौँ, पहिलो भेटदेखि नै हामी बेड पार्टनर हौँ। हामी त्यसरी पहिलो भेटदेखि नै मल्ल सरको उसमा हामी एउटा खाटमा हामी सुत्यौँ, खानपिनदेखि लिएर सबै। आजको दिनसम्म पनि आउटडोर सुटिङ जाँदाखेरि चाहिँ प्रोड्युसरलाई हामी भन्छौँ, उहाँले भने पनि मैले भने पनि हामीलाई चाहिँ एउटै रुम गरिदिनुहोस् भनेर हामी अहिले भन्छौँ यसरी।
पक्कै पनि धेरै लामो समयदेखि नै यात्रा गरिरहनु भएको छ होइन। खास मैले अलिकति सोधिहालेँ, जस्तै दुईजना मध्ये के चिज राम्रो लाग्छ के चिज राम्रो लाग्दैन म जान्न चाहन्छु। म दारीवाला पहिलो क्वेसन चाहिँ रामचन्द्र अधिकारी गोप्ते काजी बुवाको चाहिँ कुन बानी चाहिँ धेरै राम्रो लाग्छ अनि नराम्रो लाग्ने एउटा बानी भनिदिनुहोस्।
होइन, गुरुबाको धेरै बानीहरू 99% बानीहरू धेरै राम्रा छन् होइन। अब सबै सर्वगुण सम्पन्न त त्यो त मान्छे भगवान् नै भयो, हुन त उहाँ भगवान्कै नाममा हुनुहुन्छ। अब नराम्रो कुराहरू यहाँ किन तपाईँलाई भन्ने, म उहाँलाई नै भन्छु नि। म एकान्त बा यो चाहिँ अलिकति नराम्रो भयो यसो गर्नुहोस् भनेर म उहाँलाई नै भन्छु नि। यो किन सबैलाई छल उ गर्ने।
हो, त्यही नि
गुरुबाको 99% 99% कति पोइन्ट
नै
त्यति चाहिँ सब सर्वगुण सम्पन्न हुनुहुन्छ। अब एक दुईवटा कुराहरू होइन हजुर, अब त्यस्तो कमजोरी होला, त्यो धेरै निहाल्नुपर्छ, त्यो झ्वाट्टै देखिँदैन। त्यो भयो भने, त्यो देख्यो भने म गुरुबालाई नै निवेदन गरौँला।
जानेर होइन, अन्जानमा मैले भन्ने नि त्यही हो।
हजुर हजुर, त्यो पनि अन्जानमा
अब 99% होइन, 100% पनि होइन, 200% राम्रो बानी व्यवहार छ है।
होइन हजुर,
होइन, उहाँले आफ्नो लागि मात्रै होइन, अरूको लागि पनि यो क्षेत्रमा धेरै गरिदिनु भएको छ।
होइन हजुर,
आफ्नो लागि आफ्नो एक्टिङ मात्रै हामी दुवैजना भनौँ, हामीले काम गर्दाखेरि आफ्नो एक्टिङ गऱ्यो हिँड्यो होइन, त्यो हामीले काम गर्दाखेरि त्यो चलचित्रमा केही होस्, हाम्रो तर्फबाट केही सहयोगै होस्, श्रमको हिसाबले हामीले हेल्प गरेकै छौँ। आजको दिनसम्म पनि हामीलाई कति ठाउँमा त हामीले गाली पनि खायौँ सिनियरहरूबाट, तपाईँहरू यस्तो कलाकार भएर के गर्नुभएको यार पनि भने। र पनि हामीले त्यसरी गरेर मैले भनिहालेँ नि, 200% राम्रो बानी छ, नराम्रो त अब ठाउँै छैन अहिलेसम्म।
पक्कै पनि जस्तै सङ्घर्षको समयमा पनि होइन, जति बेला चाहिँ स्ट्रगल गर्दै हुनुहुन्थ्यो, यहाँहरूको भेट भयो होइन, काम गर्दै जाँदा एउटै पर्दामा काम गर्दाखेरि पनि कहिलेकाहीँ केही चिजहरू मन नमिलेर अथवा चाहिँ गर्दा गर्दै पनि बुझाइमा अन्डरस्ट्यान्डिङ अलिक फरक भएर पनि चित्तहरू दुख्छन्। त्यसो बेला सँगै बसेर रोएको क्षणहरू छन् कि छैनन्?
होइन, अब त्यस्तो त होइन, अलिकति कहिलेकाहीँ चाहिँ फिल अब त्यही बिना के अरे अब पारिश्रमिकको कुरामा अलिकति शोषण गरे हामीलाई, त्यो सम्झिँदा चाहिँ अलिकति कहिलेकाहीँ पीडा हुन्छ है। मलाई भन्दा पनि अब बालाई
खास के भएको थियो थोरै?
होइन, त्यस्तो अब धेरै हुन्छ। अब म सेयर गर्छु, बा यस्तो गर्नुभयो यस्तो, ल म फोन गर्छु त्यसलाई भनेर कतिपय बुवाले फोन गरिदिएर त्यो फँसेका पैसाहरू निस्केका पनि घटनाहरू छन् होइन।
थोरै थोरै
त्यस्तो छन्। हामी दुःख सुखभन्दा पनि दुःख धेरै सेयर गर्छु म गुरुबा।
घरमा जानुभएको छ बुवाको?
हजुर, गएको छु, धेरै पटक गएको छु।
हजुर पनि आउनु भएको छ?
अरे यसो किन नजाने,
फ्यामिली रिलेसन पनि राम्रो छ त्यसो।
राम्रो छ, राम्रो छ।
एकदमै एकदमै
पक्कै पनि एकदमै इतिहासले मन पराएको जोडी होइन, एउटा चाहिँ एकदमै हरेक दर्शकले चिन्नुहुन्छ यहाँहरूलाई र प्रशंसनीय एकदमै उत्कृष्ट एक्टिङ गर्नु पनि हुन्छ, सबै दर्शकको मनमुटुमा बस्न सफल हुनुहुन्छ होइन।
उहाँहरूको आशीर्वाद हो, दर्शकहरूको माया र आशीर्वाद हो यो है। हामी त के हौँ र, हामी एउटा अझै अझै पनि सिक्दैछौँ। अनि बाबुले अघि मेरी बादशाहीमा को पहिला भन्ने कुरा गर्नुभएको थियो। मेरी बादशाहीको त बा त जन्मदाता सुरुवातीदेखि
होइन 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 बा, त्यस्तो होइन।
नै आफ्नो क्षेत्रमा लगेर पनि सुटिङ गराउनु भयो। अघि मैले भनेँ नि, उतै होइन बा, सुरुमा
यो 4 भागदेखि गाउँको भाग आएको थियो, त्यो भाग चाहिँ त्यो हाम्रै गाउँमा भएको थियो।
बाले नै आफ्नै बुढा नीलकण्ठमा लगेर हेल्प गरेर सुटिङ गरेर
भनेपछि मेरी बासेमा चाहिँ दारीबा पहिला हुनुहुन्छ।
धेरै पहिला मैले नै बालाई अनुरोध गरेर बाले धुर्मुस बाबुलाई भनेर म मेरी बादशाहीमा इन्ट्री गरेँ हुँ।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन, त्यस्तो होइन। मेरी बादशाहीमा जुन गुरुबा हुनुभएपछि एउटा मेरी बादशाहीको एउटा भिन्नै एउटा गरिमा छ नि, त्यो मेरी बादशाहीले नै माग गरेर गुरुबा हुनुभएको। मैले कहाँ भन्नुपर्छ गुरुबा जस्तो कलाकार, त्यो होइन, त्यो होइन हजुर, त्यो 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 होइन हजुर, त्यो होइन।
होइन, त्यो भएको कुरा चाहिँ त्यो मैले अनुरोध गरेको थिएँ अनि बाले नै
पक्कै पनि यति धेरै सपोर्ट गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ होइन, मेरी बासे नै यहाँहरू हो जस्तो हामीलाई लाग्छ। अहिले हामी सँगै छौँ, समय परिस्थितिले गर्दा हामी यहाँहरूसँग काम गर्न पाएका छौँ, एकदमै आभारी पनि ठान्दछौँ। र विशेष त दसैँ नजिकै छ होइन, घरमा आउने जाने टिकाटालो खास सँगै हुन्छ कि हुँदैन यहाँहरूको?
हुन्छ नि, गुरुबाको आशीर्वाद नलिकन कहीँ हुन्छ।
सधैँ जानुहुन्छ दसैँमा?
हजुर हजुर हजुर, गइनँ भने फोनबाटै भए पनि आशीर्वाद नलिकन छोडौँला म, होइन।
जानुहुन्छ,
हामी एकअर्कालाई सम्झिन्छौँ,
माया गर्नुहुन्छ।
हरेक चाडबाडमा सम्झिन्छौँ, हरेक खुसीको क्षणमा सम्झन्छौँ, हरेक दुःखको क्षणमा सम्झन्छौँ।
पक्कै पनि एकदमै राम्रो मित्रता पनि छ, एक हिसाबको मित्रता पनि हो यो जस्तो मलाई लाग्छ होइन।
हजुर,
हजुर, अब धेरै अब बाउ र छोराको सम्बन्ध, दाजु र भाइको सम्बन्ध धेरै सब थोक मान्छु म।
हामी साथीको सम्बन्ध
हजुर हजुर।
दारी जस्तै अहिले एकदमै चर्चाको शिखरमा हुनुहुन्छ नि जो कमला घिमिरे हुनुहुन्छ नि, जो दोहोरी सानो बच्चा 11 वर्षको बच्चा, उहाँको बारेमा तपाईँलाई कस्तो लाग्छ? उहाँको प्रतिभाको कसरी बयान गर्नु?
ओहो, उहाँ फेरि अर्को चाहिँ प्रतिभावान व्यक्तित्व हुनुहुन्छ होइन।
हो,
उहाँको बयान त के एकछिन एक दिन आउनु भएको थियो सुटिङमा, जसरी हामी यो कुरा गर्छौँ त्यसै गरी उहाँ दोहोरी खेल्नुहुन्छ।
दोहोरी गाइदिनुहुन्छ,
उहाँ पनि एउटा चाहिँ देशले चाहिँ जन्माएको एउटा बहुप्रतिभाशाली व्यक्ति हुनुहुन्छ।
ईश्वरले वरदानै दिएर पठाएको उनलाई।
दिएर पठाएको। हजुर हजुर
जस उहाँको कलालाई सम्मान गर्न चाहनुहुन्छ र एकदमै मल्टी ट्यालेन्टै हुनुहुँदो रहेछ।
हजुर हजुर, हो हो।
तपाईँलाई पनि दोहोरी कतिको आउँछ?
आउँदै आउँदैन, एउटा जवाफ धेरै सोच्नुपर्छ त्यो जवाफ गर्नलाई, त्यो सोच्दा सोच्दै अर्कोले दिइसकेको हुन्छ, दोहोरी नै सकिसकेको हुन्छ।
सकिन्छ।
हजुर।
पक्कै पनि एकदमै रमाइलो कुराकानी गर्ने क्रममै छौँ र विशेष त दसैँ एकदमै नजिक छ, सबैजनालाई विजया दशमी तथा दीपावली नजिकै छ, छठ नजिकै छ होइन। सबैलाई शुभकामना भन्न चाहन्छौँ। दसैँ स्पेसल के भन्न चाहनुहुन्छ?
दसैँ त्यही हो, अब सबैलाई चाहिँ बडा दसैँको, दीपावलीको, छठको हार्दिक मङ्गलमय शुभकामना।
म शुभकामना
यसलाई चाहिँ अब आफ्नो गच्छे अनुसार एउटा संस्कार सम्झेर अब अनुरोध है हजुर, होइन हजुर, यसलाई देखासेखीमा भन्दा पनि एउटा संस्कार आफ्नो गच्छे अनुसार मान्ने एउटा परम्परा संस्कारलाई जोगाउने हिसाब किताबले होइन, अब यसलाई चाहिँ भड्किलो हिसाब किताबले देखासेखीमा मनाउने, अब फलानुले यस्तो गर्यो म पनि यस्तो गर्छु, त्यो होइन, एउटा सिम्पल हिसाब किताबले संस्कारको हिसाब किताबले मानौँ र दुर्गा भवानीले हामी सबैलाई चाहिँ एउटा चाहिँ सत्मार्गमा अगाडि बढ्ने शक्ति दिउन् होइन।
हो, रमाइलो गरेर जोगाउने हिसाबले
अब हाम्रो देश त अब यो के के घरि भूकम्प आउँछ, घरि बाढी, घरि पहिरो, प्राकृतिक प्रकोप झेल्नुपर्ने छ, त्यो परेछ भने पनि हामी चाहिँ दुर्गा माताले जति पनि भगवान् हुन्छ उनीहरूले चाहिँ हामीलाई शक्ति दिउन् त्यो सब झेल्नको लागि।
शक्ति दिउन् सबैलाई।
बाको पनि यही हो।
ए सेम।
पक्कै पनि यहाँहरूलाई पनि दसैँको धेरै धेरै शुभकामना, तिहारको पनि शुभकामना। फेरि हामी दसैँपछि फेरि भेट्नेछौँ। Thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद है त।
जय होस्, जय दुर्गे माता, जय दुर्गे।
हजुर,
जय दुर्गे माता। कहाँ हामी के गरौँ के गरौँ भइरहेको ठाउँमा आएर कुरा गर्नु त समय दिएको रे, समय त तपाईँले हामीलाई दिनुभयो, हाम्रो मनका कुराहरू दर्शकमा चाहिँ बोल्न अवसर दिनुभयो।
त्यही त दिनु,
यो तुफान होइन त, तुफान अनलाइन, अनि अर्को कुन
अर्को मिलिजुली
मिलिजुली, जसरी तुफान अनलाइन छ होइन, यो तुफान चाहिँ सत्मार्गमा तुफान बनोस्, सत्मार्गमा यो देश बनाउने काममा तुफान बनोस्, यो मिलिजुली पनि यो पनि एउटा अनुकरणीय चाहिँ बनोस् न होइन हजुर, मिलिजुली हामी देश बनाऊँ होइन हजुर।
मिलिजुली तुफान बनोस्, तुफान बनोस्, हो बनोस्, देश बनाऊ। एकदमै दुर्गा माताले हामी सबैलाई, हामी यो माटोमा उभिएका सबैलाई, प्रधानमन्त्रीलाई, पार्टीका अध्यक्षहरूलाई, हरेक पार्टीका अध्यक्षहरूलाई, कार्यकर्ताहरूलाई, सदस्यहरूलाई, मन्त्रीहरूलाई, सचिवहरूलाई मिलिजुली राखेर देश बनाउने शक्ति दियो।
डाइलग एक एकवटा गोप्ते काजीकै।
चुप लागा तिमी, यति भनेपछि पुग्यो नि।
हजुर, पक्कै पनि एक्टिङ गरेर जानु भएको छ र विशेष गरी दारीबा आफ्नै क्यारेक्टरमा के भन्न चाहनुहुन्छ?
होइन हजुर, म अहिले केही नभन्नु हजुर, मलाई त अब केही भन्नको लागि सिकाउनको लागि डाइरेक्टर चाहिन्छ। के हजुरले डाइरेक्सन गर्नुहुन्छ कि यो भन्नु भनेर?
Okay, thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद। ह्याप्पी दसैँ है त।
धन्यवाद हजुरलाई पनि, हजुरहरूलाई पनि।
Thank you.